ल मिसलाई
हामी चाहिँ चपौली डाँडामा छौँ भन्ने।
हामी चपौली डाँडैमा छौँ ठ्याक्कै। यहाँको दृश्य हेर्न लायक छ। राजु सर घरमा छौँ हामी आज। अब हामी कलाघरतर्फ जाँदैछौँ। सर म्याम सबैजना हामी स्कुलको प्याराडाइज पुरै फ्यामिली
जाउँ।
च्याट्ट लाएर यो सुन्दर भ्यूलाई निहाल्दै
बस्ने गरी आउँछ गाडीमा
ल गाउँले परिवेश, गाउँले बाटोघाटो, अब यहाँ छुट्टै खालको परिवेशमा रमाउँदैछौँ।
आइयो। बसेर गीत गाउने भन्छन्, कता हो गीत गाउने?
गाउनुपर्छ नि, के छ गाउने यहाँ छैन होला के हो उत्तम सर आज के हो त? हामी
गीत गाउने भन्छन्, मलाई त गीत गाउन आउँदैन। एकै सर गीत गाउने बस्ने हो।
म गाइहाल्छु नि, फेरि नगर्नु, तपाईँ सुन्नु न। ल हेर यहाँको भ्यू, आहा यहाँबाट हेरौँ चपौलीको बस्ती।
जाडोमा पनि गर्मीमा पनि है कस्तो राम्रो। त्यो घर छेउको धान खेती कस्तो राम्रो देखेको है।
ओ my God, क्या दामी बस्तीहरू हेर्दै एकदम।
उयो कस्तो राम्रो
ल हेर,
त्यो त 40 वर्षसम्म टन्न कमाएर चुप्प लाएर आएर बस्ने ठाउँ चाहिँ रहेछ क्या।
अब म्याडमलाई पनि एकदम रमाइलो लागेको छ अरे बस्ती।
एउटा ऊ यहाँनिर उयो यहाँ क्या त्यो घर होइन, त्यहाँको मान्छे ऊ पुरै एउटा मान्छे छ अरे, अनि पुरा इनफ छ अरे पैसा, अनि यहाँ आएर जग्गा किनेर बसेको अरे क्या एक्लै,
त्यो रातो।
कहाँ आएछ?
काठमाडौँको मान्छे।
हो त, शान्त मान्छे।
शान्त होइन, एकदमै शान्त हो यहाँ त।
र सरले त्यही भन्दै थियो, यहाँनिर आएर बसेको अरे, बुकहरू पनि लेख्छ अरे त्यो मान्छेले।
रमाइलो हो क्या हिँड्नु डुल्नु, अनि अलिक कोही बेला शान्त ठाउँमा बस्नु नि त आनन्दले।
उत्तम।